नमस्कार सम्पूर्ण युट्युबवासीहरूलाई, अर्थात् युट्युबमा भएका मेरा साथीहरूलाई, अर्थात् तपाईहरूलाई म आज के बताउन गइरहेको छु त, आज मैले के ल्याएको छु त? मेरो ब्याकग्राउन्ड देखेर तपाईहरूले कतिपयले त थाहा पाइसक्नु भयो होला कि म आज के कुरा बताउन गइरहेको छु। संविधान। संविधान भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा शब्द आउँछ, मूल कानुन। अनि त्यसपछि संविधानमा के छ भन्ने बित्तिकै हामीलाई आउँछ एउटा 35वटा भागहरू, हैन, 308वटा धाराहरू र 9वटा अनुसूची रहेको, हैन, कुराहरू हामीलाई आउँछन्। तर के छ त संविधानमा व्यवस्था? संविधानमा 35वटा भाग त छन्, ती 35वटा भागमा चाहिँ के के कुराहरू छन् भन्ने कुराहरू म आज कसरी सम्झिने, म कसरी सम्झिन्छु, अर्थात् कसरी हामीले धेरै कुराहरू, धेरै बुँदाहरू चाहिँ कसरी हामीले सम्झिन सक्छौँ भन्ने कुराहरू तरिकासहित ल्याएर चाहिँ म तपाईँहरूलाई चाहिँ आज संविधानका भागहरू यसरी सम्झिन सकिन्छ भन्ने तरिकाले यो भिडियो ल्याएको छु। कृपया तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म समय बर्बाद नगरिकन भिडियोतर्फ जान्छु। हस् त। संविधान भन्ने बित्तिकै भागहरू, नेपालको संविधान 35वटा भाग छन् भन्ने त हामीलाई थाहा छ। त्यो भागमा चाहिँ के के छ भन्ने कुरा हामीले पढ्छौँ। सबभन्दा पहिले छ प्रारम्भ। प्रारम्भ भनेको चाहिँ सुरु हुनु पर्यो, सुरु त हुनु पर्यो। संविधान भइसक्यो, सुरु त हुनु पर्यो, लागू हुनु पर्यो, प्रारम्भ हुनु पर्यो। संविधानको प्रारम्भ हुन्छ। प्रारम्भमा हाम्रो कुराहरू छन्, होइन। संविधान भनेको चाहिँ देशको मूल कानुन हो, होइन। सार्वभौम सत्ता, राज्यको सत्ता, नेपाली जनतामा नीति भनेर विभिन्न कुराहरू हामीले हेर्छौँ र त्यो कुराहरू हामी पछि इन डिटेलमा चाहिँ अरू भिडियोमा आउने चाहिँ हामीले अहिले चाहिँ मात्र भागहरू चाहिँ कसरी सम्झिने भन्ने कुराहरू मात्रै हेर्छौँ ल। पहिलो कुरा छ हाम्रो प्रारम्भ। अब दुई चार कुराहरू त हामीले यत्तिकै पनि सम्झिन सक्छौँ, तर 35 कुराहरू चाहिँ, 35वटा कुराहरू यत्तिकै सम्झन अलिक समस्या हुन्छ। अथवा कतिपय साथीहरू त परानाम मौ रा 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 सा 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 के के भनेर सूत्र पनि बनाउनुहुन्छ होला। त्यसरी पनि नसकिने त होइन, तर धेरै मेहनत, अलि धेरै इफोर्ट दिनुपर्ने हुन्छ। तर कम समयमा, छोटो समयमा एउटा एकदम युनिक तरिकाले चाहिँ हामी कसरी सम्झिन्छौँ भन्दाखेरिमा चाहिँ म अब चाहिँ भिडियोतर्फ जान्छु। पहिलो कुरा हाम्रो प्रारम्भ सुरु हुन्छ। एकमा छ हाम्रो प्रारम्भ। प्रारम्भ भनेको चाहिँ सुरु भइसक्यो ल। प्रारम्भ भनेपछि सुरु हुन्छ एकमा। दुईमा छ नागरिकता सम्बन्धी व्यवस्था। अब दुईमा नागरिकता सम्बन्धी व्यवस्था चाहिँ हामीले दुना भनेर पनि सम्झिन्छौँ एक, होइन, दुना भनेर पनि हामीले सम्झिन पायो। हामीले यस्तो हो कि म चाहिँ यसरी नै तपाईँले सम्झिनुहुन्छ भन्ने कुरा होइन, तपाईँले दुई र नागरिकतालाई कसरी जोड्न सक्नुहुन्छ, दुई र नागरिकतालाई तपाईँले सँगै जोड्नु पऱ्यो, त्यसरी चाहिँ तपाईँले सम्झिनु, दुईमा नागरिकता सम्बन्धी व्यवस्था, होइन। त्यसपछि आउँछ हाम्रो तिनमा हाम्रो मौलिक हक र कर्तव्यहरू। संविधानको भाग तिनमा के छ भने 31वटा मौलिक हक र कर्तव्यहरू व्यवस्था रहेको छ, होइन, धारा 48मा। त्यसपछि आउँछ हाम्रो चारमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। चारमा के छ भन्दाखेरि राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व चारवटा छन्, एउटा, दुईटा, तिनवटा, चारवटा भनेर हामीले यसरी थाहा पाउन सक्छौँ। निर्देशक सिद्धान्त भन्दा निर्देशक सिद्धान्त भनेको एउटै हो, यसरी सम्झिनलाई मात्रै छ। निर्देशक सिद्धान्त, नीति तथा दायित्व चाहिँ चारवटा छ। त्यसपछि पाँचमा, पाँच भन्ने बित्तिकै के सम्झिनुहोस् भन्नुहुन्छ भन्दाखेरि हामीले अब 1 2 3 4 हामीलाई थाहा भइहाल्यो, नागरिकता होइन, मौलिक हक र नागरिकका कर्तव्यहरू अनि राज्यका निर्देशक सिद्धान्त, नीति र तथा दायित्वहरू। पाँचमा हाम्रो राज्यको संरचना। पाँच भन्ने बित्तिकै यो सम्झाउँछ, राज्यको संरचना यस्तो छ कि यस्तो छ भनेर सम्झिन, यस्तो हात जस्तो छ। संरचना र बाँडफाँड टक्क, यसले यति भाग पायो, यसले यति भाग पायो, यसले अलि बढी पायो, यसले पायो, यसले अलि कम पायो, यसरी चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भएको छ भनेर यो हातलाई सम्झिने। हात भनेको चाहिँ पाँच भन्ने, पाँच भने चाहिँ भाग पाँचमा चाहिँ छ भनेर सम्झिने। त्यसपछि आउँछ हाम्रो छ। छ भन्ने बित्तिकै के सम्झिनुहोस् भन्दा छ भनेको दही, छ भनेको दही, द अर्थात् दही भनेर सम्झिने। दही भनेको राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था छ, होइन। राष्ट्रपति र उपराष्ट्रपति चाहिँ दही खाँदैछन् भनेर सम्झिने, दही, होइन। छ भनेको दही। छ भनेको चाहिँ तपाईँले छ भन्दाखेरि चाहिँ दिमागमा आउँछ नि, त्यही कुराहरूलाई राष्ट्रपति र उपराष्ट्रपतिसँग जोडिदिनुहोस् कि, यसरी सम्झिन सजिलो हुन्छ। छ भन्ने बित्तिकै राष्ट्रपति र उपराष्ट्रपति चाहिँ दही खाँदैछन्। त्यसपछि आउँछ हाम्रो सात। सातमा छ सङ्घीय कार्यपालिका। सङ्घीय कार्यपालिका, कार्यपालिकाले के गर्नुपर्छ? 7 घन्टा, 7 दिन, हप्ताको 7 दिन चाहिँ काम गर्नुपर्छ र कार्य गर्नुपर्छ सङ्घीय, होइन, भनेर सम्झिन्छ। कार्यपालिका भनेको चाहिँ हामीलाई थाहा नै छ, होइन। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्ने कुराहरू हामीले पढिसकेका छौँ। कार्यपालिका पछि त्यसपछि आउँछ हाम्रो व्यवस्थापिका आउनु पऱ्यो। आठ, आठ भनेको एट भनेर सम्झिन्छौँ। आठ भनेको प्लेट, PLATE plate, at भनेको प्लेट भनेर सम्झिन्छौँ, एट। त्यसो व्यवस्थापिका हप्ताको सातै दिन काम गर्नेहरूका लागि प्लेटमा खाजाको व्यवस्था छ भनेर सम्झिन्छौँ। त्यसपछि आउँछ हाम्रो नौ, नाइन, केही कसरी नौ, नौ होइन, नाइन अर्थात् वाइन भनेर सम्झिने। वाइन, वाइन भनेको चाहिँ मिठो रक्सी, होइन। यसरी हुन्छ व्यवस्थापन कार्यविधि। व्यवस्थापन चाहिँ कसरी गर्ने भनेर काम गर्नेहरूलाई चाहिँ आठवटा प्लेटमा चाहिँ वाइन, प्लेटमा चाहिँ वाइन राखेको भनेर सम्झिने। वाइन भनेपछि प्लेटमा खानुपर्ने त गिलासमा आउँछ, तर प्लेटमा चाहिँ वाइन छ, वाइनको व्यवस्थापन कार्यविधि, व्यवस्थापन गर्ने चाहिँ कार्यविधि गरेको छ। त्यसपछि आउँछ हाम्रो 10। 10 भनेपछि हामीले के सम्झिन्छौँ भने 10 रुपियाँ सम्झिनुहोस्, 10 रुपियाँको नोट। 10 रुपियाँको नोट भन्ने बित्तिकै हामीले सम्झिनुपर्छ आर्थिक कार्यप्रणाली, आर्थिक कार्यप्रणाली। 10 भनेको चाहिँ पैसा आयो, पैसा भन्ने बित्तिकै हाम्रो आर्थिक भन्ने कुरा आउँछ, होइन, आर्थिक कार्यप्रणाली भनेर हामीले सम्झिन्छौँ। त्यसपछि आउँछ हाम्रो 11।
11 भनेको 1 1, न योभन्दा ठुलो यो हो न योभन्दा ठुलो यो हो, यो दुई बराबर छन्, समान छन्, उस्तै छन्, कुनै पनि तलमाथि छैन। यसलाई भन्छ न्यायपालिका, न्यायपालिका होइन, न्यायपालिका। 11 चाहिँ न्यायपालिका बराबर छन् होइन, यसरी सम्झिन्छौँ। त्यसपछि आउँछ हाम्रो 12, 12मा छ हाम्रो महारे, 12 महारे, महारे भनेर सम्झिने, 12 मार भनेर पनि सम्झिनु भयो, महा भन्ने छ नि त, महार, महार अर्थात् म हारे भनेर सम्झिने। कसरी हारे भन्दा 12 भन्ने त्यो 12 12वटी केटीहरूलाई प्रपोज गरेँ, सबैले मलाई इग्नोर गरिदिए र मायामा म हारेँ, म हारेँ, मैले जित्न सकिनँ भनेर हामीले चाहिँ 12औँ भागमा चाहिँ महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था छ भनेर हामीले थाहा पाउन सक्छौँ। त्यसपछि आउँछ हाम्रो 13, 13 भन्ने बित्तिकै प्रदेश कार्यपालिका आउँछ। 13 हामीले चाहिँ 12सम्म सम्झ्यौँ, म हारेँ भनेर सम्झेँ होइन। हारेपछि कहाँ गएँ भन्दाखेरि म प्रदेशमा गएँ। प्रदेशमा नि सेम छ, कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली भनेर जसरी क्रमशः आइरहेको थियो प्रदेशमा त्यस्तै छ। प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि र प्रदेश आर्थिक कार्यप्रणाली भन्ने छ 16सम्म, बुझ्नुभयो कि नै? त्यसपछि आउँछ हाम्रो 17, 17मा स छ, 17 स भनेपछि स्थानीय कार्यपालिका भनेर सम्झिने, स स इस आउँछ नि स स्थानीय कार्यपालिका। अब कार्यपालिका आएपछि व्यवस्थापिका आउने नै भयो, व्यवस्थापिका आएपछि यहाँ चाहिँ व्यवस्थापन कार्यविधि छैन, व्यवस्थापन चाहिँ कार्यविधि छैन, किन भन्दाखेरि सबभन्दा तल्लो तह भनेर सम्झ्यौँ। त्यसपछि आर्थिक कार्यप्रणाली यहाँ पनि आउने भयो 19, 19 भनेको चाहिँ नाइस, आर्थिक कार्यप्रणाली चाहिँ स्थानीय तहको नाइस छ, नाइस ओ नाइस, 19 ऊ नाइस, स्थानीय तहको चाहिँ नाइस छ कि। 20 भन्ने बित्तिकै 2 0 20, 3 तहबिचको अन्तर सम्बन्ध कसरी सम्झिने भन्दाखेरि 3 तह भनेपछि 2 भन्ने बित्तिकै हाम्रो कुन हो भन्दाखेरि बिचको अक्षर हो, बिचको अक्षर भनेपछि 2 पछि 3 आउँछ, 2 भन्दा अघि 1 आउँछ। यसरी चाहिँ हामीले 3 तहको अन्तर सम्बन्ध भयो कि। 2को सम्बन्ध चाहिँ एकसँग पनि छ, किन भन्दाखेरि 1 पछि आउँछ भनेपछि 1को भाइ हो भनेर सम्झिनु भयो। अनि 3 भन्दा अघि आउँछ 3को दाइ हो। यसरी 2 चाहिँ सङ्घ प्रदेश स्थानीय तहको बिचको अन्तर सम्बन्ध, 2 0 0ले चाहिँ सम्बन्ध देखाउँछ। 2 भनेको 1 र 3को अगाडि पछाडिको अक्षर हो होइन, अनि 0 भनेको चाहिँ सम्बन्ध हो भनेर हामीले सम्झिन सक्छौँ। यति यसलाई चाहिँ हामीले छुट्याइसक्यौँ, यति चाहिँ हामीले छुट्टै तरिकाले सम्झिन्छ, किन भन्दाखेरि हामीले मौलिक हकसम्म एक तरिकाले सम्झ्यौँ, किनभने प्रारम्भमा नागरिकता सम्बन्धी मौलिक हक सम्बन्धी यसलाई दुई तिनवटा कुरा सम्झेलाई समस्या भएन। त्यसपछि हामीले चार कुरालाई निर्देशक, सिद्धान्त, नीति तथा दायित्व कहाँ छ भन्दाखेरि 4मा छ। राज्यको संरचना भनेपछि 5 भनेपछि हात सम्झिन्छौँ, 6 भनेपछि दुई सम्झिन्छौँ, राष्ट्रपति र उपराष्ट्रपति दुई खाँदैछन्, 7 भनेपछि काम गर्ने, हप्ताको 7 दिन काम गर्ने कार्यपालिका होइन, प्लेटको व्यवस्था, यो भनेर हामीले यसरी सम्झ्यौँ। यतिसम्म हामीले एक तरिकाले सम्झ्यौँ, यतिलाई हामीलाई बिट मारिदियौँ। अब यहाँदेखि हाम्रो अर्को तरिका हुन्छ। यहाँदेखि हाम्रो भाग 21 देखि हाम्रो यहाँ भाग 27सम्म संवैधानिक निकाय अथवा संवैधानिक आयोगहरूको व्यवस्था गरेको छ। यसलाई सम्झ्यो भने अ अ म लो नि मा बी, अमलोनी मावि र यो अन्य आयोगहरू भनेर सम्झिन्छौँ। यसको सबै हामीले 13वटा संवैधानिक आयोगको सूत्र पनि छ हामीलाई, अमलोनी मावि म त आज म थामु भनेर पनि हाम्रो अर्को सूत्र छ। यो चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा ल्याउनेछु होइन, डिटेलको भिडियोमा आउँछ भनेर अहिले चाहिँ हामी यति मात्र सम्झिन्छौँ। अमलोनी मावि र अन्य 27मा चाहिँ अन्य 27मा चाहिँ अन्य कुराहरू छ भनेर चाहिँ सम्झिन्छौँ। अ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, म भनेको महालेखा परीक्षक, लो भनेको लोकसेवा आयोग, 24मा निर्वाचन आयोग, 25मा राष्ट्रिय मानवाधिकार आयोग, 26मा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, 27मा हाम्रो अन्य आयोगहरू। त्यसपछि 28 भन्ने बित्तिकै हाम्रो के छ, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था। यसलाई हामीले कसरी सम्झिन्छौँ भन्दाखेरि 2 भन्ने बित्तिकै हाम्रो यसलाई यसो गर्दाखेरि यान हुन्छ कि न यान, 2ले चाहिँ यसो घोरो गरेपछि यान जस्तो हुन्छ, यसो घर्काएपछि 8 भनेपछि यस्तो हुन्छ, यस्तो यस्तो हाम्रो एउटा याप पनि हुन्छ, यस्तो हुँदैन याप, अनि यान याप भन्छौँ हामीले। यान याप भनेपछि यान यापबाट के भन्छ नाइफ, NIFE knife. Knife भनेको के हो भन्दाखेरि हाम्रो चक्कु हो, चक्कु। चक्कु भनेको हामीलाई सुरक्षाको लागि हाम्रो प्रहरी सेनाहरूले होइन यहाँ टक्क गोर्खाली खुकुरी राखेको हुन्छ नि त, हो त्यो चाहिँ के भन्दा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था 28मा छ भनेर बुझ्छौँ हामीले। त्यसपछि 29मा छ हाम्रो राजनीतिक दलहरू व्यवस्था। नेपालको राजनीतिक संस्कार हेर्ने हो भने राम्रो राजनीतिक संस्कार छैन भन्ने चलन छ अहिलेसम्मको अवस्थामा होइन। यो चाहिँ 29 भनेपछि ठिस कस्तो छ त अनि, ठिस छ कि ठिस राम्रो छैन, एकदम ठिस छ। नेपालको राजनीतिक दलहरूको व्यवस्था एकदम ठिस छ कि दलहरू चाहिँ होइन, यत्तिकै गफ दिने यताउता लटर पटर, तपाईँहरूलाई थाहा नै छ, मैले यसमा केही भनिराख्नु पर्दैन। त्यसपछि आउँछ हाम्रो 30। 30मा हाम्रो के छ भन्दाखेरि 30लाई सम्झिन्छौँ हामीले किस, KISS kiss, अन्यथा नसम्झिनु है, मैले जस्ट भागहरू सम्झाउनलाई मात्रै भनेको। किस भनेपछि चुम्मा, चुम्बन। किस तपाईँले चाहिँ बाटोमा कोहीलाई नचिने मान्छेलाई या जो पायो त्यसलाई किस दिनु भने के हुन्छ भने तपाईँलाई सङ्कट आउँछ, उसको बोयफ्रेन्ड आएर तपाईँलाई मार हान्छ कि उसको बुढा आएर तपाईँलाई पिट्छ कुट्छ, तपाईँलाई सङ्कटकालीन हुन्छ, सङ्कटकालीन अधिकार बुझ्नुभयो कि नै? उसको बुढीले तपाईँलाई सङ्कटकालमा पिट्ने अधिकार छ, किनभने तपाईँले किस गर्नुभयो भने गलत ठाउँमा गर्नुभयो, सही ठाउँमा गर्न जानुपर्छ कि, त्यही भएर किस हुन्छ। त्यसपछि आउँछ हाम्रो 31, 3 1। 31 भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ भन्दाखेरि, 31 भन्ने बित्तिकै चाहिँ हामीले के सम्झिन्छौँ भन्दाखेरि सस, संविधान संशोधन भनेपछि सस सम्झिन्छौँ। सस भनेको कस्तो हुन्छ भन्दाखेरि यस्तो एउटा बोतल छ, यो ससको बोतल हो, यो भनेको 1 भनेर सम्झिन्छौँ। 3 भनेको यस्तो हुन्छ, यो 3 जस्तो के हुन्छ चाउचाउ हुन्छ, चाउमिन हुन्छ, चाउमिनमा हामीले सस हालेर खान्छौँ। सस भनेको संविधान संशोधन भनेर बुझ्छौँ। त्यसपछि आउँछ हाम्रो 32। 32 भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ भन्दाखेरि दाँत, हाम्रो दाँत 32वटा हुन्छ, दाँत 32वटा हुन्छ। विविध, विविध, बी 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 भनेको चाहिँ हाम्रो दाँत जस्तै यस्तो हुन्छ कि हुँदैन? यस्तो गऱ्यो भने बी जस्तो हुन्छ कि हुँदैन? दाँत भनेपछि 32वटा सम्झिने, यस्तो बी जस्तो हुँदैन, यस्तो यस्तो उल्टा भएको बीहरू जोडिएर B B B B B B B B B जस्तो हुन्छ नि त। यहाँ माथिका दाँत हेर्नु त, यो पनि उल्टा बी बी यस्तो बी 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 जस्तो छ। अनि ध भनेपछि धौलो छ, धौलो भनेको सेतो। दाँत कस्तो छ हाम्रो? 32वटा दाँत छ। मान्छेको सामान्यतया दाँत कति हुन्छ? 32वटा हुन्छ। बी बी भनेपछि यस्तो बी जस्तो, आदि आदि चाहिँ यस्तो उल्टा बी जस्तो होइन, तलका दाँतहरू उल्टा बी जस्तो, माथिका दाँतहरू यस्तो सुल्टा बी जस्तो छ। अनि ध भनेको धौलो छ, 32वटा दाँत बी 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 जस्तो छ, धौलो छ भनेर हामीले 32औँ भागमा चाहिँ विविध व्यवस्था गरेको छ भनेर हामीले सम्झिन सक्छौँ। त्यसपछि आउँछ हाम्रो 33मा। 33 भन्ने चाहिँ सङ्क्रमणकालीन व्यवस्था भन्ने छ। सङ्क्रमणकालीन 33को 3 3लाई हेर त, 3 3 3 3 यस्तो लेख्यो भने यस्तो हुन्छ, यसलाई यस्तो लेख्यो भने यस्तो हुन्छ, एम एम हुन्छ होइन। एम एम भनेको चाहिँ मोमो भनेर सम्झिन्छ, एम ओ एम ओ मोमो। 33 भनेको चाहिँ मोमो हो, 3 3 एम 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 ओ एम ओ मोमो भनेर सम्झिन्छ। मोमो भन्ने बित्तिकै सङ्क्रमणकालीन व्यवस्था, सङ्क्रमणकालीन। तपाईँले मोमो खानुहुन्छ, त्यहाँ चिकन हुन्छ, चिकन मोमो पाउँछ होइन, भेज पनि पाउँछ। चिकन मोमो चाहिँ के हुन्छ, कुखुरा चाहिँ बर्ड फ्लू लागेको छ भने के हुन्छ, तपाईँलाई सङ्क्रमण हुन्छ। बर्ड फ्लू लागेको होइन, कुहिएको कुखुराको मोमो खानु भने तपाईँलाई सङ्क्रमणकालीन हुन्छ, सङ्क्रमणकालीन व्यवस्था, सङ्क्रमण हुन्छ भनेर सम्झिने। त्यसपछि आउँछ हाम्रो 34मा चाहिँ परिभाषा र व्यवस्था। 34 एमआर परिभाषा र व्यवस्था भनेर परि सम्झिन्छौँ। एम थ्री भनेको चाहिँ एम हो भनेर हामीले माथि नै सम्झ्यौँ। आर फोर, फोर भन्यो भने चाहिँ आर आउँछ र फोर भनेपछि र आउँछ, र भनेको आर सम्झिने। एमआर, एमआर भनेको चाहिँ mirror, MIRROR mirror, mirror भनेको चाहिँ ऐना। ऐना कसले हेर्छ भन्दाखेरि परीले हेर्छ, परी भनेको केटीहरूले हेर्छ। राम्रोसँग ऐना हेर्छ, लिपस्टिक लाउँछ, गाजल लाउँछ होइन, कसले लाउँछ? परीले लाउँछ। कहिले लाउँछ? बिहा भनेपछि बिहे गरेपछि, बिहे गरेपछि लाउँछ भनेर सम्झिन नि भयो। लिपस्टिक लाउँछ, सिन्दुर लाउँछ होइन। एम भनेको 3 भनेको चाहिँ एम भयो, फोर भने चाहिँ र आउँछ, र भनेको चाहिँ आर भयो। एमआरबाट मिरर बनायौँ हामीले। मिरर चाहिँ कसले हेर्छ भन्दाखेरि परीले हेर्छ। कहिले हेर्छ भने बिहे गरेपछि हेर्छ। किन हेर्छ भन्दा बिहे गर्छ, मिरर ऐना हेर्छ, लिपस्टिक लाउँछ, गाजल लाउँछ, सिन्दुर लाउँछ होइन, अनि क्रिम लाउँछ, जुङ्गा निकाल्छ भोलि। अलिअलि आएको जुङ्गा त भन्न मिल्दैन, अलिअलि आएको कपालहरू, यसरी हामीले सम्झिन्छ। त्यसपछि 35मा चाहिँ हाम्रो छ संक्षिप्त नाम प्रारम्भ र ख्यारेज। संक्षिप्त नाम प्रारम्भ र ख्यारेज भनेर हामीले अन्तिममा यतिकै हामीले पढ्न सक्छौँ। यसरी चाहिँ तपाईँहरूले ट्रिक लगाएर पढ्न सक्नुभयो भने चाहिँ तपाईँहरूलाई यी भागहरू कण्ठ गर्न खासै समस्या आउँदैन। यसरी नै मेरो भिडियो एक दुई तिन पटक हेर्नु, अर्थात् तपाईँले यही तरिकाले यसरी नै सम्झिनुपर्छ भन्ने छैन। मैले चाहिँ यसरी सम्झेको, तपाईँहरूलाई मैले उदाहरण मात्रै दिएको हो। तपाईँहरूले चाहिँ यसै गरी होइन, 35 भन्ने बित्तिकै तपाईँकोमा अर्को दिमागमा अर्कै होला, 35 भने चाहिँ 25, 35 भन्ने बित्तिकै तपाईँले यसरी चाहिँ मतलब दिमागमा जे आउँछ नि त्योलाई कोडिङ गरेर यसरी तपाईँले सम्झिनु पर्नुभयो भने तपाईँलाई चाहिँ यो भागहरू होइन, धेरै लामा लामा बुँदाहरू याद गर्न चाहिँ सजिलो हुन्छ। यो तरिकालेबाट चाहिँ याद गर्न सक्नुहुन्छ भन्ने हिसाबले मैले यो भिडियो बनाएको। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र मेरो यो भिडियो तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छौँ। हामी भेट्नेछौँ फेरि नेक्स्ट अर्को भिडियोमा। हस् त, धन्यवाद, नमस्कार।